नमस्कार, म कमल जंग रावल तपाईहरुलाई हाम्रो अनलाइन सोलुसन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई नेपाल बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरु पनि प्लस 2 तथा ब्याचलर पास गरेर बस्नु भएको छ भने यसमा सजिलै अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अब म तपाईहरुलाई ढिलो नगरी भिडियोतर्फ लैजान चाहन्छु। सर्वप्रथम भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोलाई एक लाइक गरिदिनु होला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अब तपाईहरुले देख्न सक्नुहुनेछ नेपाल बैंक लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभाग अनलाइन दस्तावेज फर्म भर्ने सूचना भनेको छ। फर्म भर्ने नेपाल बैंक लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभाग अनलाइन दस्तावेज फारम भर्ने सम्बन्धी सूचना भनेको छ। प्रथम पटक प्रकाशित मिति भनेको छ 2078 साल 11 महिना 20 गते भनेको छ। त्यसैगरी श्री लोकसेवा आयोग सहमति अनुसार बैंकको आर्थिक वर्ष 2078-79 को स्वीकृत दरबन्दीका आधारमा रिक्त रहेका निम्न पदहरूमा खुल्ला प्रतियोगितात्मक स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले योग्य नेपाली नागरिकहरूबाट मिति 2078 11 महिना 20 गतेदेखि अनलाइन दस्तावेज फारम भर्ने आह्वान गरिएको छ। बैंकले तोकेको अनलाइन फारममा भर्नुपर्ने विवरणहरू भरी सो साथमा नागरिकताको प्रमाणपत्र, दस्तावेज दिने पदका लागि तोकिएको न्यूनतम योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सो साथमा त्रिभुवन विश्वविद्यालयबाट समक्ष निर्धारण गरेको प्रमाणपत्रको समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र, अनुभवमा चाहिने पदका लागि तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो र दस्तावेज स्क्यान एट्याच तोकिएको शुल्क तिरी मिति 2078 12 महिना 10 गतेसम्म दस्तावेज पेश गर्नुपर्नेछ। म्यादभित्र दाखिला नभएको र रिक्त नपुगी आह्वान आएका दस्तावेज उप कुनै किसिमको कारबाही हुने छैन। सट्टा विवरण झुटा विवरणहरू उल्लेख गरी अनलाइन फारम भरेमा जवाफदेही उम्मेदवार स्वयं हुनुपर्ने भनेको छ। अब त्यसैगरी म तलको टेबल पढ्न गइरहेको छु। विज्ञापन नम्बर भनेको छ 17 2078 79। त्यसैगरी पद भनेको छ सहायक प्रबन्धक, त भनेको छ छैटौँ छ। त्यसैगरी समूह भनेको छ खुल्लामा चाहिँ 31 जना मागेको छ, महिलामा 8 जना, आदिवासी जनजातिमा 7 जना, मधेसीमा 6 जना, दलितमा 2 जना, अपाङ्गमा 1 जना, पिछडी क्षेत्रबाट 1 जना। त्यसैगरी न्यूनतम शैक्षिक योग्यता भनेको छ मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन अर्थशास्त्र मानवीय वा न्यूनतम स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। त्यसैगरी विज्ञापन नम्बर 78 सरी त्यसैगरी विज्ञापन 18 2078 79 सहायक प्रबन्धक सीए भनेको छ, खुल्लामा चाहिँ 1 जना, सरी विज्ञापन नम्बर 18 2078 79 भनेको छ, पद चाहिँ सहायक प्रबन्धक सीए भनेको छ, खुल्लामा चाहिँ 1 जना अनि आदिवासी जनजातिमा चाहिँ 1 जना। मान्यता प्राप्त संस्थाबाट सीए अथवा एसीसीए उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। त्यसैगरी विज्ञापन नम्बर 19 2078 79 प्रबन्धक सहायक IT भनेको छ, त चाहिँ हाम्रो छैटौँ नै रहेको छ। अनि चाहिँ खुल्लामा चाहिँ 3 जना, दलितमा चाहिँ 1 जना मागेको छ। मान्यता प्राप्त संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधि BCA, BCITS, BIT, BITM, BSc CSIT, BBIS, engineering in computer electronic and communication न्यूनतम स्नातक दोस्रो श्रेणी उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 1 वर्ष अनुभव गरेको हुनुपर्ने भनेको छ। त्यसैगरी पेशागत विज्ञापन सहायक पदका लागि भनेको छ सेवा गर्नुपर्ने कार्यालय भनेको छ प्रदेश नम्बर 1 अन्तर्गत शाखाहरू। विज्ञापन नम्बर चाहिँ 20 2078 79, पद चाहिँ सहायक अनि तह चाहिँ 4 रहेको छ। खुल्लामा 17 जना, महिलामा 5 जना, आदिवासीमा 4 जना, मधेसीमा 3 जना, दलितमा 1 जना, पिछडी क्षेत्रबाट 1 जना। त्यसैगरी न्यूनतम शैक्षिक योग्यता भनेको छ मान्यता प्राप्त शिक्षा संस्थाबाट व्यवस्थापन अर्थशास्त्र मानवीय वा न्यूनतम स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी मधेस प्रदेश अन्तर्गत शाखाहरू भनेको छ विज्ञापन नम्बर 21 2078 79 अनि चाहिँ पद चाहिँ सहायक अनि तह चाहिँ 4 रहेको छ। यसमा पनि खुल्लामा 17 जना, महिलामा 5 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 3 जना, अनि दलितमा 1 जना, अपाङ्गमा 1 जना, पिछडिएको क्षेत्रबाट 1 जना मागेको छ। यसको पनि न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन, अर्थशास्त्र र मानवीयमा न्यूनतम स्नातक उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। त्यसैगरी बागमती प्रदेश अन्तर्गत शाखा कार्यालयहरूमा भनेको छ। विज्ञापन नम्बर चाहिँ 22 2078-79 सहायक रहेको छ। यसको पनि चौथो तह नै हो। खुल्लामा 28 जना, महिलामा 7 जना, आदिवासी जनजातिमा 6 जना, मधेसीमा 5 जना, दलितमा 2 जना, अपाङ्गमा 2 जना, पिछडिएको क्षेत्रबाट 1 जना। यसको पनि शैक्षिक न्यूनतम योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानवीयमा न्यूनतम स्नातक उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। त्यसै गरी गण्डकी प्रदेशका अन्तर्गत शाखाका कार्यालयहरू भनेको छ। विज्ञापन नम्बर रहेको छ 23 2078-79, सहायक तह चाहिँ चौथो रहेको छ। यसमा चाहिँ खुल्लामा 6 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना। यसको पनि शैक्षिक न्यूनतम योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन अर्थशास्त्र मानवीयमा न्यूनतम स्नातक उत्तीर्ण भनेको छ। त्यसैगरी लुम्बिनी प्रदेश अन्तर्गतका लुम्बिनी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरू भनेको छ। यसको चाहिँ विज्ञापन नम्बर 24 2078-79, अनि तह चाहिँ पद चाहिँ सहायक अनि तह चाहिँ 4 रहेको छ। सहायक IT पदका लागि पेसागत विज्ञापन सेवा गर्नुपर्ने कार्यालय बागमती प्रदेश अन्तर्गत शाखा कार्यालयहरू। विज्ञापन नम्बर 27 2078-79, पद चाहिँ सहायक IT, तह चाहिँ 4 चौथौँ समूह खुल्लामा चाहिँ 1 जना, दलितमा चाहिँ 1 जना। न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त संस्थाबाट प्रमाणपत्र +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिने तालिम गरी कम्प्युटर सञ्चालनमा एक वर्षको अनुभव हासिल गरेको ग्रेड पोइन्ट वा आधारमा जारी हुने प्रमाणपत्रको सन्दर्भमा विषयमा कम्तीमा D+ grade वा समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक भनेको छ। त्यसैगरी कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लागि पेसागत विज्ञापन भनेको छ। सेवा गर्नुपर्ने कार्यालय प्रदेश नम्बर 1 का अन्तर्गतका शाखा कार्यालयहरू। विज्ञापन नम्बर 28 2078-79, पद सङ्ख्या कनिष्ठ सहायक गोल्ड टेस्टर, तह चाहिँ तेर्सो, समूह चाहिँ खुल्लामा 9 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना, दलितमा 1 जना। त्यसैगरी न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन प्रमाणपत्र +2 उत्तीर्ण गरेको ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रको सन्दर्भमा सबै विषयमा D+ अथवा समग्र ग्रेड 1.6 ग्रेड पोइन्ट आवश्यक भनेको छ। यो चाहिँ 1 पोइन्ट समग्रमा चाहिँ 1.6 जीबी हुनुपर्ने भनेको छ पोइन्टमा। त्यसैगरी मधेस प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा विज्ञापन मिति 29 2078-79, कनिष्ठ सहायक गोल्ड टेस्टर, खुल्लामा 8 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 1 जना र दलितमा 1 जना। यसको पनि न्यूनतम शैक्षिक योग्यता पनि स्याम रहेको छ। त्यसैगरी सेवा गर्नुपर्ने कार्यालय भनेको छ बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरू। विज्ञापन नम्बर 30 2078-79, पद चाहिँ कनिष्ठ सहायक, तह चाहिँ तेर्सो, समूह खुल्लामा चाहिँ 14 जना, महिलामा 4, आदिवासी जनजातिमा 4, मधेसीमा 3, दलितमा 1 र अपाङ्गमा 1 रहेको छ। त्यसैगरी न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन प्रमाणपत्र +2 उत्तीर्ण गरेको ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रको सन्दर्भमा सबै विषयमा D+ grade र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक भनेको छ। त्यसैगरी गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरू। विज्ञापन नम्बर 31 2078-79, कनिष्ठ सहायक, तह चाहिँ तेर्सो रहेको छ। खुल्लामा 7 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना, पिछडिएको क्षेत्रबाट 1 जना। यसको पनि न्यूनतम शैक्षिक योग्यता स्याम रहेको छ। त्यसैगरी लुम्बिनी प्रदेश अन्तर्गतका शाखाहरू कार्यालय भनेको छ। त्यसैगरी विज्ञापन नम्बर 32 2078-79, कनिष्ठ सहायक, तह चाहिँ तेर्सो, खुल्लामा 6 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 2 जना, पिछडिएको क्षेत्रबाट 1 जना। त्यसैगरी कर्णाली प्रदेश अन्तर्गतका शाखा कार्यालयहरू भनेको छ। 33 2078-79, कनिष्ठ सहायक, खुल्लामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना। यसको पनि न्यूनतम शैक्षिक योग्यता स्याम रहेको छ।
सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा भनेको छ। विज्ञापन नम्बर 34 2078-79 कनिष्ठ सहायक तह चाहिँ तेर्सो, खुल्लामा 3 जना, महिलामा 1 जना र आदिवासी जनजातिमा 1 जना रहेको छ। त्यसैगरी समावेशी समूहका लागि छुट्याइएको पदको न्याय बमोजिम हुने गरी अनलाइन दस्तावेज दिनुपर्नेछ भनेको छ। त्यसैगरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातिको हकमा सो सूचित आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचित गरिएको जातभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुख सिफारिस प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत गरिएको जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ भनेको छ। त्यसैगरी मधेसीको हकमा नेपाल सरकारले नेपाल राजपत्रको सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा भनेको छ मधेसीको लागि। तर नेपाल राजपत्र सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायले प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ भनेको छ। त्यसैगरी दलितको हकमा राष्ट्रिय दलित आयोग सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगले सूचीकृत गरी जातिभित्रको एकभन्दा बढी थरहरू भएको सम्बन्धित स्थानीय निकायको प्रमुख सिफारिस प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत गरिएको र जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ भनेको छ। त्यसैगरी अपाङ्गको हकमा स्वीकृत चिकित्सकको सिफारिसको समाज कल्याण परिषदबाट अपाङ्ग प्रमाणपत्र गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ भनेको छ। त्यसैगरी पिछडिएको क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा र मुगु, हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाको सोही स्थानमा स्थायी अथवा अस्थायी बसोबास भएको भनी प्रमाणित गरेको 3 महिना ननागेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ भनेको छ। त्यसैगरी 2 नम्बरमा रहेको छ सेवा किसिम भनेको छ स्थायी तलब तथा अन्य सुविधा भनेको छ। बैङ्कको प्रचलित नियमअनुसार उम्मेदवारको उमेर भनेको छ। अनलाइन दस्तावेज दिने अन्तिम मिति अर्थात् 2078 12 महिना 10 गतेसम्म तह 6 सहायक प्रबन्धकका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 4 को लागि र तह 3 को लागि कनिष्ठ सहायक गोल्ड टेस्टरको लागि चाहिँ पद 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, यदि महिला वा अपाङ्गको उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको बैङ्क बुवालाको स्थायी कर्मचारीको उल्लेखित उमेर चाहिँ हद लाग्ने छैन भनेको छ। 5 नम्बरमा रहेको छ उम्मेदवारको छनौट विधि भनेको चाहिँ लिखित परीक्षा तथा अन्तर्वार्ता तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लागि प्रयोगात्मक परीक्षण समेत सञ्चालन गरी हुनेछ। अन्य सेवा शर्त भनेको छ नेपाल ब्याङ्क लिमिटेड कर्मचारी सेवा नियमावली 2068 बमोजिम परीक्षणकाल अवधि भनेको छ 1 महिना कर्मचारीलाई 6 सहायक IT पदका लागि तह 6 सहायक प्रबन्धक खुल्ला समूहका लागि 1000, उक्त पदमा थप समावेशी गर्नका लागि रु 400, तर तह 4 सहायक IT र IT 3 तह 3 कनिष्ठ गोल्डर पदको खुल्ला समूहका लागि रु 800, उक्त पदमा थप समावेशी समूहमा सहभागी हुनको लागि रु 200। हित नपुगेको कारण अस्वीकृत हुने आवेदनहरूको परीक्षा फिर्ता हुने शुल्क परीक्षा फिर्ता हुने छैन भनेको छ। परीक्षा बुझाउने प्रक्रिया भनेको छ अनलाइन आवेदन सबमिट गरी पश्चात प्राप्त हुने निर्देशन बमोजिम कनेक्ट आइपिएस, इसेवा, फोनपे वा आइएमई र खल्ती मार्फत दस्तावेज शुल्क भुक्तानी गर्नुपर्नेछ। यसरी दस्तावेज हुने भुक्तानी गर्दा लाग्ने शुल्क आवेदन स्वयंले बेहोर्नु पर्नेछ। तोकिएको वा कुनै पनि भुक्तानी माध्यमबाट दस्तावेज शुल्क भुक्तानी गरिसकेपछि online requirement portal and the payment successful भए नभएको सम्बन्धमा आवेदन स्वयंले यकिन गर्नुपर्नेछ। दस्तावेज दिने अन्तिम मिति पेमेन्ट सक्सेसफुल नभएको आवेदन स्वीकृत गरिने छैन। उपरोक्त पदको लागि लिखित परीक्षाको लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा र परीक्षाको केही केन्द्र सूचना प्रकाशित गरिनेछ। मैले यसलाई फेरि भन्न गइरहेँ। उपरोक्त परीक्षाको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा र परीक्षाको केन्द्र सम्बन्धित सूचनापछि प्रकाशित गरिनेछ भनेको छ।
छनौट भई नियुक्ति गरिएका कर्मचारीहरूले बैंकले खटाएको जुनसुकै कार्यालयमा वा शाखामा गई काम गर्नुपर्नेछ। तह 4 सहायक र तह 3 कनिष्ठ सहायक पदको लिखित परीक्षाको सफल हुने उम्मेदवारहरूलाई अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर्गतका शास्त्रहरूको शाखामा छनौट गरी प्रदान गरिनेछ। उम्मेदवारले प्राथमिकताको आधारमा छनौट गरेको शाखा कार्यालयको निजको अन्तिम योग्यता क्रममा आधारमा क्रमशः नियुक्ति हुनेछ। सुरु नियुक्ति भएको शाखा कार्यालयमा नेपाल ब्याङ्क लिमिटेड कर्मचारी सेवा नियमावलीको विनिमय 7 को ख खण्ड ख 4 बमोजिम निम्न अवधि वा पदोन्नति नहुँदा जुन काम हुन्छ सो समयमा सेवा गर्नुपर्ने छ भनेको। क ख समूह शाखा कार्यालय भनेको चाहिँ न्यूनतम 5 वर्ष, ग समूहका शाखा कार्यालयमा न्यूनतम 6 वर्ष, ख र ङ समूहका शाखा कार्यालयमा 7 वर्ष। एकभन्दा बढी विज्ञापन अनलाइन दस्तावेज भर्दा प्रत्येक विज्ञापनका लागि अलग अलग नै दस्तावेज शुल्क बुझाउनु पर्नेछ भनेको छ। दस्तावेज फारम भर्ने नेपाल ब्याङ्क लिमिटेडको वेबसाइट www.nepalbank.com.n करियर्समा एप्लाई अनलाइन बटनमा क्लिक गर्नुलाई यो तपाईँहरूलाई अनलाइन एप्लाई कसरी गर्ने भनेर केही हिन्ट दिएको छ। हस् त आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने सम्पूर्ण साथीहरूमा सेयर गर्नुहोला। म तपाईँहरूलाई अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा म नेक्स्ट भिडियो लिएर आउने नै छु भन्दै आजलाई बिदा हुन्छु। हस्, धन्यवाद।